कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। विभिन्न सामाजिक तथा आर्थिक विषयहरूमा केन्द्रित रहेर हामी समयचक्रमा संवाद गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी यातायात व्यवस्था विभागसँग जोडिएर उठ्ने प्रश्नहरूलाई केलाउने प्रयास गर्नेछौँ। यातायात व्यवस्था विभाग स्थापना हुँदै गर्दा यसका चारवटा उद्देश्य थिए: नियमन गर्ने, यातायातलाई नियमन गर्ने, विकास गर्ने, व्यवस्थापन गर्ने र सहजीकरण गर्ने। मुलुक सङ्घीयतामा गइसकेपछि यातायात व्यवस्था विभागका जिम्मेवारीहरू केही फेरिएको जस्तो अनुभव नागरिक तहले पनि गरेको छ। तर यातायात व्यवस्था विभाग भन्यो भने मूलत मानिसहरूले बुझ्ने चाहिँ लाइसेन्स वितरण गर्ने अड्डाको रूपमा बुझ्छ। यसका कार्यक्षेत्रहरू, यसले गरेका कामहरूमा केन्द्रित रहेर आज हामी बहस गर्नेछौँ यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
तपाईँ लगभग एक वर्षदेखि विभागमा रहँदै गर्दा यातायात व्यवस्था भने चाहिँ खासमा के रहेछ भन्ने लाग्यो तपाईँलाई?
धन्यवाद। यातायात भनेको जनताको प्रत्यक्ष जीवनसँग जोडिएको विषय हो। यो जनताका नजरबाट राजनीतिलाई हेर्ने अनुहार पनि हो। यदि यातायात व्यवस्था सहज, सुगम, सरल भइदियो भने जनताले साँच्चै राजनीति पनि सुध्रिएछ भनेर भन्छन्। यो अनुहार भएकोले यसको बढी केयर पनि गर्नुपर्ने हुन्छ। यद्यपि हाम्रोमा चाहिँ अलिकति कमजोर पक्ष चाहिँ यो संविधानमा हामीले समाजवाद भनेर भने तापनि पुरै निजी क्षेत्रले सञ्चालन गरेको, निजी क्षेत्रले अहिलेसम्म चलाइरहेको र यो अलिकति स्वरोजगारीको क्षेत्र हो र स्वदेशी लगानीकर्ताकै, मध्यम स्तरीय लगानीकर्ताको लगानी भएको क्षेत्र हो। त्यसैले हामीले लामो समयदेखि विगतमा भनौँ न एकीकृत राज्य रहँदा, सङ्घीयता नहुँदा र अहिले सङ्घीयता हुँदा पनि जनताले अनुभूत गर्न सक्ने गरी चाहिँ खासै परिवर्तन गर्न सकेका छैनौँ कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
जस्तो एउटा तहसम्मको बिचौलियाहरूबाट उन्मुक्ति गराउनु भयो।
काम गरियो त्यसमा उन्मुक्ति नै भन्दा पनि अब खास गरी यो लाइसेन्स, ड्राइभिङ लाइसेन्समा चाहिँ अलिकति घर घरमै लाइसेन्स पुर्याइन्छन्, खास प्रक्रिया पुरा नगरिकन पनि लाइसेन्स दिइन्छन्। कतिपयले चाहिँ मलाई लाइसेन्स ल्याइँदैन है घरमै भन्ने गरेका समेत पनि हाम्रा आफन्तहरूबाट पनि त्यही आभास हुने गरेको। अनि यो अवस्थामा यसरी यो लाइसेन्स भनेको त गाडी लिएर सडकमा गुड्दै गर्दाखेरि त्यसले एक्सिडेन्ट भयो भने बचाउने साधन हो। त्यो त्यति महत्त्वपूर्ण चाहिँ कामलाई यति फितलो रूपमा सञ्चालन गर्नु हुँदैन भनेर नै म बहाल भएपछि हामीले एउटा छानबिन समिति 72 सालदेखि अहिलेसम्म वितरण भएका, त्यो 72 सालदेखि किन भनेको भन्दाखेरि लाइसेन्स त 39-40 सालदेखि नै वितरण हुन थालेका हुन्, तर 72 सालपछि हामी स्मार्ट लाइसेन्सको कन्सेप्टमा गयौँ, डिजिटाइजेसन गऱ्यौँ। हाम्रा 56 लाख डेटा चाहिँ अहिले हाम्रो एउटा इडिएल भन्ने सिस्टममा छन्। ती 56 लाख डेटाकै शुद्धता हेरौँ न त एउटा भनेर एउटा छानबिन समिति गठन गऱ्यौँ। त्यो छानबिन समितिले करिब 1-1.5 महिना लगाएर छानबिन गर्दाखेरि 1,02,000 भन्दा बढी डेटाहरू चाहिँ अलिकति शङ्कास्पद पायौँ हामीले। प्रक्रिया नपुर्याइकन, विधि नपुर्याइकन पनि वितरण गरिएका हुन् कि भन्ने पाएपछि त्यसलाई चाहिँ अनुसन्धानका लागि हामीले सिआइबी र अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष त्यो प्रतिवेदन पठायौँ। अहिले सिआइबीले कारवाही गरेको छ र झन्डै झन्डै 25 जना जतिलाई उसले मुद्दामा लगेको छ। अरू थप कारवाहीहरू पनि भएका छन्। सिआइबीले अनुसन्धान गरेको चाहिँ हाम्रो 1,02,000 मध्ये 350वटा केस हो। 350वटा लाइसेन्समा चाहिँ उसले डेप्थमा गएर अनुसन्धान गर्यो। 350वटा
के हो त्यसलाई स्याम्पल बेस गरियो कि के आधारमा
350वटा छनौट गर्दा चाहिँ उसले जस्तो अब हाम्रो त 1,02,000 लाइसेन्समा त्यस्तो चाहिँ शङ्का लाग्दाखेरि त धेरै मान्छेहरू इन्भल्भ भएका छन् भन्ने छ।
शङ्का लाग्यो?
अनि सिआइबीले चाहिँ एटलिस्ट 10वटासम्म लाइसेन्समा एउटै मान्छेले चाहिँ त्यो चलाएको छ, एउटै मान्छेले बिगारेको छ भने त्यो 10वटा मिनिमम 10वटा भन्दा बढी बिगार्नेलाई चाहिँ म छानबिन गर्छु भनेर त्यो आधार बनायो। त्यो आधार बनाउँदाखेरि उसले चाहिँ 350वटा चाहिँ त्यो स्याम्पल, त्यो 10वटाभन्दा बढी चाहिँ एउटै मान्छेले गरेको कामलाई चाहिँ स्याम्पलको रूपमा लिएर उसले अनुसन्धान गर्दाखेरि 350वटा नै गलतै हुन् ती भन्ने ठहरिए र त्यस बापत उसले 25 जनालाई अहिले मुद्दामा लिएर गएको छ।
भनेको स्मार्ट लाइसेन्स भनेको पनि फेयर चाहिँ नहुने रहेछ।
होइन, लाइसेन्स आफैमा त समस्या होइन, तर लाइसेन्सको प्रक्रिया हुन्छ। जस्तो चाहिँ लाइसेन्समा त सुरुमा त आवेदन गर्नु पर्यो, आवेदन गरेको मान्छे चाहिँ गएर लिखित परीक्षा दिनु पर्यो, लिखित परीक्षा दिएको मान्छे चाहिँ पास भएपछि ट्रायल दिनु पर्यो, अनि उसले चाहिँ अरू चेक जाँच गराएर फिजिकल्ली पनि ठिक छ भनेपछि उसले चाहिँ लाइसेन्स प्राप्त गर्ने अवस्थामा पुग्छ। यी चाहिँ प्रक्रिया भए। तर त्यो छानबिन गर्दा चाहिँ कस्तो देखियो भने कोही मान्छे चाहिँ त्यो लिखित परीक्षामा पनि आएको होइन, आवेदन पनि गरेको होइन, मान्छे चाहिँ लाइसेन्स नभएको मान्छेले गाडी चलाएर लिएर गयो, त्यो गाडीले मान्छे मारिदियो, पुलिसले पक्रियो, हिरासतमा छ मान्छे। त्यो हिरासतमा भएकै मान्छेलाई पनि यहाँबाट सिस्टमबाट अर्को लाइसेन्स बनाएर त्यो हिरासतमा पुर्याइयो र उसले उन्मुक्ति पायो।
पुरानो डेटको पनि बन्दो रहेछ स्मार्ट लाइसेन्स बनाउँदा पनि।
खास गरी यो पेपर कार्ड भन्ने हामीले पहिले त अब अहिले पछि हामी स्मार्टमा आयौँ, पहिले त हामीले पेपर ढड्डा पेपरमै चलाएको हो। त्यो 72 सालभन्दा अगाडि पेपर कार्डै चलेका थिए। अनि ती पेपर कार्ड भएका मान्छेहरूलाई, चालकहरूलाई चाहिँ अब चाहिँ स्मार्टमा जानुपर्छ है भनेर स्मार्टमा ल्याउने क्रममा चाहिँ ती पेपरबाट स्मार्ट हुने क्रममा पेपर कार्ड बोकेर आएर स्मार्ट बनाउनु पर्ने क्रममा चाहिँ कतिपय मान्छेहरूले अब मलाई चाहिँदैन लाइसेन्स भने कतिपय बिते, कतिपय छोडेर गए। त्यस्ता मान्छेहरूका नामबाट पनि ती लाइसेन्सबाट पनि अरू अरू मान्छेलाई लाइसेन्स दियो जो प्रक्रियामै आएनन्। ती पहिले प्रक्रियामा आएका थिए, उसैको प्रक्रियालाई राखेर पछि चाहिँ ल तिमीले लिखित पास गरेको, ट्रायल पास गरेको भनेर त्यो रेकर्ड बनाइयो। त्यो रेकर्ड चाहिँ अहिले फेक देखिन्छ।
जस्तो यहाँ अलिकति द्वन्द्व छ कि छैन तपाईँहरूको बिचमा? यातायात व्यवस्था विभागले लाइसेन्स दिन्छ तर ट्रायल चाहिँ ट्राफिक प्रहरीले गर्छ। तपाईँहरूको इन्भल्भमेन्ट कहाँनिर हुन्छ त्यहाँनिर?
यस्तो होइन, जस्तो हामीले चाहिँ संविधानपछि चाहिँ जुन प्रदेशहरू चाहिँ स्थापना भए, प्रदेश सरकारले आफ्ना आफ्नै यातायात ऐन बनाए। त्यो यातायात ऐनमै चाहिँ यो यातायातको अधिकार हो, यातायात ऐनमै त्यो व्यवस्थित छ। हाम्रा चाहिँ लाइसेन्स दिने भनेका त आवेदन माग गर्ने, लिखित परीक्षा लिने, लिखित पास भएकालाई ट्रायल लिने, ट्रायल भएकालाई पास भएपछि फिजिकल पनि टेस्ट गर्ने, अनि चाहिँ लाइसेन्स दिने हो। यो सबै प्रक्रिया प्रदेश सरकारले गर्छ र त्यो प्रदेश सरकारको त्यो काममा चाहिँ ट्राफिक प्रहरीले सघाउँछ। प्रदेश सरकारले नै अनुरोध गर्छ, त्यो प्रदेश सरकारका कार्यालयहरूले त्यो लिखित परीक्षा लिने, ट्रायल लिने काम गर्छन् र उनीहरूको रिक्वेस्टमा चाहिँ ट्राफिक प्रहरीले सहयोग गर्छ। यसमा हामीले अहिले सङ्घीय सरकारले अथवा विभागले कुनै भूमिका खेल्दैन।
पनि तर लाइसेन्स यति तयार भए लिन आऊ भन्नुहुन्छ नि तपाईँहरू।
हाम्रो जस्तो अहिले चाहिँ संविधानको चाहिँ कल्पना के हो भने सबै काम तल गरिसकेपछि प्रिन्ट पनि तलै हुनुपर्छ भन्ने मान्यता हो। जस्तो यो त कस्तो भयो भने अब सबै उसले गरिसक्यो अनि प्रमाणपत्र लिन चाहिँ माथि आऊ भन्ने जस्तो कुरो भयो। यो 5 वर्ष अगाडि चाहिँ कसरी प्र्याक्टिस सुरु भयो भन्दाखेरि अब यो ठुलो मेसिन चाहिने, अब यो कार्ड पनि अब सामान्य कार्डमा भयो भने फेरि नक्कली सक्कली निक्लिन सक्ने, त्यसले गर्दाखेरि कार्ड पनि स्तरीय चाहिने, यो विदेशमा स्मार्ट कार्ड पाइने, त्यो स्मार्ट कार्डै ल्याएर गर्नुपर्छ भने गरिँदै आएकोलाई त्यसैलाई निरन्तरता दिने भनेर विभागले नै गर्दै आएको। तर सिद्धान्त त कानुन त हेर्ने हो भने यो काम प्रदेश सरकारले नै गर्नुपर्छ, प्रदेश सरकारका कार्यालयले नै गर्नुपर्छ। हामी त्यसैमा बल गरिरहेका छौँ, त्यसैमा जोड दिइरहेका छौँ। यो प्रदेश सरकारले किन पनि गर्नुपर्छ भने उसले सबै काम गरेको, नागरिकलाई उसले चिन्छ, उसको लाइसेन्सवालाको रेकर्ड उसँग छ, उसँग चाहिँ पहिले ऊ आवेदन लिएर आउँछ, लिखित परीक्षा दिन्छ, ट्रायल दिन्छ, हेल्थ चेक गराउँछ र राजस्व बुझाउँछ। अहिलेसम्म प्रदेश सरकारले म लाइसेन्स प्रिन्ट गरेर दिन्छु भनेर बुझेको राजस्वको जवाब दिन सकेका छैन। उसले त्यो राजस्व के गर्छ त? हामी सङ्घीय सरकारले त नागरिकसँग पैसा लिँदैनौँ। त्यसैले यो चाहिँ प्रदेशले नसकुन्जेलसम्म, प्रदेशले सुरु नगरुन्जेलसम्म भनेर हामीले सुरुवातमा यसलाई अवलम्बन गऱ्यौँ, पछि यही नै बानी भएर गयो। तर अब हामी चाँडै नै प्रदेश लेभलबाटै छपाई सुरु गर्छौँ, यसको तयारी भइरहेको छ।
भनेको अब प्रदेशले नै आफै यो सबै काम गर्छ।
अब यसका दुईटा उपायहरू चाहिँ हामीबाट हामी अगाडि बढेका छौँ। एउटा चाहिँ हामीले राष्ट्रिय परिचय पत्र भन्ने अवधारणा ल्याएर राष्ट्रिय परिचय पत्र ऐन छ, त्यसले नै यो लाइसेन्स लगायतका विभिन्न 10वटा सेवाहरू चाहिँ त्यो राष्ट्रिय परिचय पत्रमा दिने भनेर ऐनमै व्यवस्थित गरिएको छ। त्यसलाई थप व्याख्या गर्दै नेपाल सरकारले जेठ 23 गते निर्णय गर्यो कि अब चाहिँ लाइसेन्सको साटो राष्ट्रिय परिचय पत्र नै प्रयोग गर्नुपर्छ भन्ने निर्णय पनि गर्यो। हामीले हाम्रो 56 लाख डेटालाई राष्ट्रिय परिचय पत्रको डेटासँग जोडेका पनि छौँ। राष्ट्रिय परिचय पत्रसँग अहिले 1 करोड 54 लाख मान्छेको डेटा छ। त्यो जोडिएको डेटाबाट चाहिँ ट्राफिकले पढ्नका लागि एउटा एप पनि तयार भएको छ, सफ्टवेयर पनि तयार भएको छ। त्यो सफ्टवेयरमा नागरिकलाई ट्राफिकलाई बाटोमा नागरिकले मेरो राष्ट्रिय परिचय पत्र नम्बर यति हो भनेर भने त्यो नम्बरका आधारमा गरिदिने, राष्ट्रिय परिचय पत्रै देखाए त्यो परिचय पत्रलाई स्क्यान गरेर गरिदिने, अथवा राष्ट्रिय परिचय पत्रले कुनै छुट्टै क्युआर कोड चाहिँ प्रिन्ट हुने व्यवस्था गरिदिएको छ त्यो छुट्टै क्युआर कोड प्रिन्ट गरेर बोकेको भए त्यसबाट पनि गरिदिने भनेर तिनवटा चाहिँ बाटाहरू पनि हामीले खोजेका छौँ। त्यसो गरियो भने चाहिँ हामी साँच्चै स्मार्ट लाइसेन्सको कन्सेप्टमा जान्छौँ। हाम्रा नागरिकहरू चाहिँ साँच्चै स्मार्ट नै हुन्छन्। अहिले हामीले त लाइसेन्स प्रिन्ट गरेको मात्रै स्मार्ट भन्यौँ, त्यो प्रिन्ट गरेको देखाउनै पर्दैन होइन, त्यो जरुरी नै छैन। अनि ट्राफिकले अहिले चाहिँ मुलुकमा कहाँ कहाँ कुन कुन ठाउँमा कति मान्छेलाई चेक जाँच गरिरहेछ भन्ने कुरो म पनि थाहा पाउँछु अथवा सिस्टमले पनि थाहा पाउँछ। जस्तो अहिले त हामीले ट्राफिकले अब कुनै डेटा निकाल भने मात्रै थाहा पाउँछौँ, तर त्यो रियल टाइममै हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले चाहिँ अब यो प्रविधिमा जानुपर्छ, सफ्टवेयरमा जानुपर्छ भनेका छौँ, त्यसको तयारी गरेका छौँ।
त्यसो भए त लाइसेन्स भनेर छुट्टै बोक्न नपर्ने भयो, राष्ट्रिय परिचय पत्रले नै त्यो काम गर्छ,
राष्ट्रिय परिचय पत्र पनि बोक्नु पर्दैन, परिचय पत्र नम्बरले नै त्यो काम गर्छ।
नम्बरले काम गर्छ।
हजुर हजुर,
तर कार्ड त फेरि दिने कुरो भइरहेको छ त।
यो त बुझाउन अलिकति जस्तो सुरु सुरुमा हामीले पनि अब यो क्युआर कोडबाट पेमेन्ट गर्दा त्यस्तै त्यस्तै लाग्थ्यो होइन, कहाँ भर पर्दो हुन्छ र मसँग क्यासै चाहिन्छ भन्थ्यौँ। अहिले मसँग क्यास गोजीमा मैले नबोकिकन हिँड्दा पनि म ढुक्क हुन्छु, किनभने मसँग चाहिँ मोबाइलमा अलिअलि पैसा छ, त्यो मोबाइलको पैसा म तिर्न सक्छु। यो नागरिकलाई अलिकति बानी हुन टाइम लाग्छ, तर हामीले त्यो स्मार्ट त बनाउनै पर्छ।
अनि लाइसेन्स लिनेहरूको क्यू छ नि, कहिले नटुङ्गिने, लामो समय कुर्नुपर्ने लाइसेन्सको ट्रायल दिनका लागि, कहाँनिर समस्या छ यो?
यसको चाहिँ अब यो अधिकार कार्यक्षेत्र प्रदेशको, अहिले प्रदेशका चाहिँ 41वटा कार्यालयहरूमा यो काम हुन्छ। यो प्रदेश सरकारको एकल अधिकार हो। उहाँ प्रदेश सरकारले कार्यालयहरू पनि थप्दै नै लगेको छ। अहिले हरेक प्रदेशमा हेर्नुहुन्छ भने कार्यालय थपिएको छ। बागमतीमा पनि भर्खरै मात्रै यो बनेपामा एउटा कार्यालय स्थापना भएको छ। अब विगतमा जस्तो रहेन, हाम्रा नागरिकहरू जस्तो राज्यले पनि गाउँ घर टोल टोलसम्म बाटो विस्तार गर्दै गएको छ। बाटो विस्तार गर भनेको सक्छस् भने बाइक किन, ट्र्याक्टर किन, टिप्पर किन, जे किन, बिजनेस गर अथवा आफूलाई सेवा लिई भनेको हो। त्यो भयो, त्यो हिसाबले पनि हिजो चाहिँ जस्तो सुविधाका रूपमा मात्रै थियो भने यो चाहिँ आज आवश्यकताको रूपमा भएको छ। अब सवारी साधन चाहिने बित्तिकै लाइसेन्स चाहिन्छ। त्यसैले नागरिकहरू अहिले सरदर 5000 प्लस नागरिकहरू चाहिँ प्रत्येक दिन आवेदन गर्छन्, मलाई चाहिँ नयाँ लाइसेन्स चाहियो भनेर आवेदन गर्छन्। उनीहरू प्रक्रियामा आउँछन्। प्रक्रियामा आउनु भनेको आवेदन गर्नु पऱ्यो, लिखित परीक्षा दिनु पऱ्यो, लिखित पास गर्नु पऱ्यो, ट्रायल दिनु पऱ्यो, उसको हेल्थ चेकअप गराउनु पऱ्यो, अनि त्यसपछि मात्रै उसले चाहिँ लाइसेन्स पाउन योग्य हुन्छ। यो कामहरू चाहिँ प्रदेश सरकारका एकल अधिकारभित्र प्रदेश सरकारले नै गराइरहेका छन् र हामी पनि यसमा नजिकबाट उहाँहरूलाई सहजीकरण गरिरहेका छौँ। अलिकति यो ट्रायलमा समस्या छन् भन्ने हामीले पनि अनुभूत गरेका छौँ। ट्रायलमा कहिलेकाहीँ चाहिँ अब अलिकति म त्यस्तै भनौँ न, कसैलाई प्रिफर गरिने, कसैले चाहिँ भनौँ न अब त्यो चाहिँ अलिअलि त्यहाँ चाहिँ मिलेमतोमा पास पनि गराउने भन्ने पनि छन्। त्यसको लागि चाहिँ यो ADTT भन्छ, अटोमेटिक ड्राइभिङ टेस्ट ट्र्याकर भन्छ। प्रविधिले आफै भन्नुहोस्, तपाईँ बाइक लिएर जाँदै हुनुहुन्छ त्यो ट्रायल सेन्टरमा, त्यहाँ जाँदाखेरि तपाईँले गल्ती गर्नुभयो भने उसले अगाडि जान बाटो रोकिदियोस् र त फेल भइस् भनेर त्यहीँबाट फर्काइदियोस्। पास भयो भने त्यहीँ चाहिँ उसले पास भइस् भनेर भन्यो, त्यो रेकर्ड चाहिँ हाम्रो सिस्टममा आइहालोस्, अपडेट भइहालोस्, रियल टाइममै अपडेट होस्। यसरी चाहिँ अगाडि बढ्न सकियो भने त्यो ट्रायलको लेभलमा हुने गुनासो अथवा अलिअलि त्यहाँ चाहिँ चलखेल छ भने चाहिँ त्यो पनि कम हुन्छ।
मैले सोधा चाहिँ टाइम किन बढी लागिरहेको छ? किन मान्छे, तपाईँले भन्नुभयो नि दिनको 5000 आउँछन्, तिनीहरू सबैलाई एड्रेस गर्ने मेकानिजम तपाईँको छैन?
हाम्रो भन्दा पनि खास गरी अब प्रदेश सरकारको मेकानिजम हो।
प्रदेशकै कुरा आयो अहिले।
त्यसमा दुईवटा कुरा छन्। एउटा त अब फ्लो नै पनि बढी नै हुन थाल्यो। मैले भने नि अघि, अब गाउँ गाउँ टोल टोलसम्म हामीले चाहिँ सवारी युज गर्ने अवस्था पुर्यायौँ भने मान्छेको आवश्यकता भयो, फ्लो बढ्दै नै गएको छ। त्यही अनुपातमा हामीले चाहिँ यी सेवा दिने ठाउँहरू विस्तार गर्दै जानु पर्थ्यो, त्यो पनि हाम्रो कमजोरी भएको छ। अब जम्मा मुलुकभरिमा हाम्रा 41वटा ठाउँबाट मात्रै अहिले हुन्छ भने त्यो स्वभावैले पनि 77 जिल्ला छन्, 41वटा ठाउँमा चाहिँ त्यसै पनि चाप छ हामीलाई। दोस्रो कुरो चाहिँ अब हामीले प्रयोग गरेको प्रविधि पनि अलिक पुरानै भयो। अब यो जुन हामीले अहिले सिस्टमको समस्या, सर्भरको समस्या पनि छ हामीसँग। त्यो सर्भरको समस्यामा चाहिँ एउटा चाहिँ अब डेटा अलिक भरिँदै पनि गयो, त्यसको मेमोरी पनि कम हुँदै गयो। दोस्रो कुरो चाहिँ अलिक अगाडि त्यो बनेको बेलाको टाइमको चाहिँ प्रविधि चाहिँ अब अपडेट गर्नुपर्ने भयो। त्यसको लागि यो वर्षको वार्षिक बजेटमा हामीले त्यो प्रविधि अपडेट गर्ने भनेर राखेका छौँ। कतिपय प्रदेशहरू खास गरी बागमती प्रदेशले चाहिँ आफ्नो छुट्टै बनाएर प्रयोग गर्छु भनेर उसले छुट्टै बनाएर प्रयोग गर्न पनि सुरु गरेको छ। अब सम्भवतः हामीले प्रदेश सरकारको अभ्यास गरेपछि छुट्टै छुट्टै बनाएर प्रयोग गरेर पछि इन्टिग्रेसन गरे पनि हुन्छ। यसमा हामीले व्यापक छलफल गरिरहेका छौँ।
यो लाइसेन्सको पार्ट हो, तपाईँहरूको काम त लाइसेन्स मात्रै होइन नि, होइन? सडकसँग तपाईँहरूको सम्बन्ध के हो?
किनभने तपाईँले लाइसेन्स दिएको गाडी र तपाईँले लाइसेन्स दिएको ड्राइभर सडकमा गुड हुन्छ।
मुख्यतः अब संविधान आएपछि यो लाइसेन्सको काम त अघि नै मैले भने यो हाम्रो होइन, प्रदेशको काम हो। हामीले प्रदेशले नगरुन्जेलसम्म हामीले गर्छौँ।
प्रदेशको।
यो चाँडैले प्रदेशले सुरु गरेपछि हामीबाट यो छुट छ। हामीलाई संविधानले दिएको दायरा भनेको चाहिँ राष्ट्रिय राजमार्गहरूको रुट निर्धारण गर्ने, त्यसको भाडा दर निर्धारण गर्ने र रुट अनुमति दिने, यो यति काम चाहिँ संविधानले हामीलाई क्लियर गरेको छ। र हामी त्यो बेसमा भएर अब खास गरी सडक विभागले राष्ट्रिय राजमार्गहरूको व्यवस्थापन गर्छ। हामी त्यो राष्ट्रिय राजमार्गमा गुड्ने बसहरूलाई रुटको चाहिँ कुन रुटमा कुन रुट चाहिँ मा बस गुड्न दिने अथवा कस्तो बस गुड्न दिने ती कुराहरू यकिन गर्छौँ, त्यसको भाडा दर निर्धारण गरिदिन्छौँ र अनुमति दिन्छौँ। यसरी चाहिँ कार्यक्षेत्रगत हिसाबले चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ राष्ट्रिय राजमार्गमा सीमित छ। अब तल प्रदेश यही सेम काम चाहिँ प्रदेश सरकारमा हुन्छ। फेरि प्रदेश सरकारले प्रदेशभरिका चाहिँ बाटाहरूको रुट निर्धारण गर्छ, भाडा राजमार्ग पनि राष्ट्रिय राजमार्गमा हकमा हामी गर्छौँ, प्रदेश राजमार्गमा उसैले गर्छ, भाडा रुट निर्धारण गर्छ, भाडा दर निर्धारण गर्छ, रुट अनुमति दिन्छ।
त्यो राजमार्ग पनि प्रदेश राजमार्ग।
र ती गाडीहरूलाई चाहिँ अब भनौँ न सवारी प्रदूषण चेक गर्नेदेखि अब भेहिकल फिटनेसको अवस्थादेखि लिएर उसैले चेक गर्छ। यसले हामीले अहिले सङ्घीयतामा कस्तो भने दुई थरीका, एउटा सडकमा गुड्दै गरेका गाडी पनि कुनै सङ्घले अनुमति दिएका गाडी गुड्ने भए, कुनै प्रदेशले अनुमति दिएका गाडी गुड्ने भए, यो चाहिँ सङ्घीयता पछिको अवस्था हो।
जस्तो तपाईँले प्रसङ्गले ग्रिन स्टिकरको कुरा पनि ल्याउनु भयो नि, ग्रिन स्टिकरमा हुन त प्रदेशको अधिकार क्षेत्रभित्र पर्छ त्यो, तैपनि म तपाईँको र प्रदेशको कहीँ न कहीँ लिङ्क छ भनेर यो प्रश्न गरिराखेको छु। 100 तिर्ने स्टिकरको शुल्क 400 गरियो, राज्यले चाहिँ जे पनि गर्न पाउँदो रहेछ होइन? अनि अब यसमै थप्छु अनि सरले भन्नुहोला।
यसो भए
अनि त्यो 400को चाहिँ एक हप्ता क्रस गर्यो भने 1000 रुपियाँ लिन पाइने, एक महिना क्रस त्यो टाइम बाउन्ड छ, हुँदै गर्दा 3200सम्म लिन पाउने कस्तो राज्य बनाएको होला हामीले?
ठिक हो सरकार, तर यसो कि अब हामीले चाहिँ कार्यक्षेत्रगतकै हिसाबले अथवा अधिकारकै हिसाबले बुझ्नुपर्ने हुन्छ। हामीले सङ्घले राष्ट्रिय राजमार्गमा अनुमति दिन्छ र ती गाडीहरूले चाहिँ सवारी परीक्षण गराउनुपर्छ। त्यसको लागि 35 रुपियाँ चाहिँ हाम्रो स्टिकर हो, सङ्घले दिने स्टिकर चाहिँ 35 रुपियाँ हो होइन। अब अघि नै मैले भने अब प्रदेशको चाहिँ कार्यक्षेत्रभित्र अथवा प्रदेशको क्षेत्रभित्र प्रदेशले नै रुट अनुमति दिन्छ, प्रदेशले नै चेक जाँच गर्छ। उसले प्रदेशले का चाहिँ 75 सालपछि ऐन बनेका छन्। हाम्रो ऐन चाहिँ 49 सालको ऐन हो। त्यो 49 सालको ऐनमा त्यति बेलाको 35 रुपियाँ भनेको पनि ठुलै कुरो थियो होला होइन। तर अहिले हाम्रो ऐन चाहिँ अपडेट भएको छैन। तर प्रदेशहरूले त 75 सालपछि ऐन बनाए। अनि अब प्रदेशमा संसद छ, प्रदेशमा सरकार छ, प्रदेशमा मन्त्रालयहरू छन्, उहाँहरूको कार्यक्षेत्र हो। उहाँहरूको कार्यक्षेत्रभित्र अब उहाँहरूले दिने सेवा हो, उहाँहरूले दिने सुविधा हो। त्यो चाहिँ अब त्यहाँको चाहिँ भनौँ न अब संसदले सरकारले स्वीकार गरिसकेको विषयलाई हामीले धेरै प्रश्न उठाउन चाहिँ जायज हुँदैन।
स्केप गर्नुभयो।
यो हिसाब होइन, रियालिटी नै त्यही हो। हजुर।
अनि अर्को छ नि, जस्तो एउटा ग्रिन स्टिकर लिन एक दिन कुर्नुपर्छ, त्यो धुवाँ जाँच्ने हो, महँगो पर्छ यो मेसिन।
अब हाम्रो जस्तो मुलुकमा चाहिँ अब यो बाहिरबाट आउने मेसिनहरू हुन्, अब यिनको चाहिँ ल्याएर सञ्चालन गर्न अब खरिद गर्नेदेखि नै अलिकति प्रक्रियाका जटिलताहरू छन्। बजेटदेखि लिएर टाइमदेखि सबै नै मिलाउनु पर्ने हुन्छ। जति हामीले गरेका छौँ त्यो सफिसियन्ट छैन। त्यही भएर अहिले हामीले संसदमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक भन्ने गएको छ, त्यसमा दुईवटा कुरा प्रस्ताव गरेका छौँ। एउटा चाहिँ यो लाइसेन्स पनि 5-5 वर्षमा रिन्यू गर्नुपर्ने, यो भएन, यो 10 वर्षमा रिन्यू गर्नुपर्छ। सुरुमा 10 वर्ष हुन्छ, त्यसपछि 10 वर्ष रिन्यू गर्नुपर्छ, यो प्रावधान राखेका छौँ। दोस्रो चाहिँ यो प्रदूषण जाँचको चाहिँ काम चाहिँ निजी क्षेत्रलाई पनि दिनुपर्छ, निजी क्षेत्रसँग पनि सहकार्य गरेर प्रदूषण जाँचलाई प्रभावकारी बनाउनुपर्छ भन्ने दुईवटा विषय लिएर गएका छौँ। र हाम्रो अहिले चाहिँ मस्यौदामा रहेको यातायात ऐन, सवारी तथा यातायात ऐनमा पनि यो विषय समावेश गरेका छौँ। अब यद्यपि छिट्टै चाहिँ उता केही नेपाल ऐन संशोधन गर्ने विधेयक छिट्टै पास भयो भने उतैबाट आउँछ, उतैबाट आएन भने हाम्रो रेगुलर विधेयकमा पनि त्यो जान्छ। यसरी हामीले त्यहाँ आफैले फिल गरेर सुधार खोजेका छौँ।
मैले किन भनिराखेको यो भने साह्रै महँगो पर्ने भए त होला केही ठाउँमा, होइन भने तपाईँ राजस्व चाहिँ अनलाइन तिर्न पाउनुहुन्छ, तर त्यो जाँच गर्नुको लागि दिनभरि क्यु लाग्नुपर्छ, एक दिन खर्च गर्नुपर्छ, जम्मा 400 राजस्व तिर्ने हो भनेको। यसलाई चाहिँ हरेक ठाउँ ठाउँमा राजस्व तिरिसकेपछि त म जुनसुकै ठाउँमा गएर पनि चेक गरेर फुत्त निस्किन पाउने भइदिए त सहज हुन्थ्यो नि।
ठिक हो हजुरले भनेको, तर यस्तो समस्या चाहिँ जस्तो 49 सालको ऐन बनाउँदाखेरिको अवस्था फरक थियो, त्यति बेला यति धेरै सवारी पनि थिएन। अहिले हामी 60 लाखभन्दा बढी सवारी साधनहरू अहिले छन्, त्यति बेला ती थिएनन्। त्यति बेला त्यति धेरै भिजुअलाइज भएन। पछि मुलुक चाहिँ सङ्घीयतामा गयो, सङ्घीयतामा चाहिँ यो अधिकार प्रदेशमा गयो। प्रदेशमा गएपछि अब प्रदेशहरूले अहिले अब नयाँ व्यवस्थापनमा उहाँले जति गर्नुभएको छ त्यो चाहिँ सब सफिसियन्ट छैन, पर्याप्त छैन। त्यही भनेर यसलाई चाहिँ थप्नुपर्छ भनेर हामीले पनि प्रस्ताव गरेका छौँ सङ्घीय ऐनमा, उहाँहरूले पनि अब यसलाई बिस्तारै थप्दै जानुहुनेछ।
अर्को तपाईँले गाडीको चापको कुरा गर्नुभयो नि, गाडीको चापको व्यवस्थापन फेरि पनि राजमार्ग अनुसारकै हो होइन त?
राजमार्गमा चाहिँ गुड्ने गाडीलाई चाहिँ दुईवटा निकायले अनुमति दिन्छ, यसरी बुझौँ। यसलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय राजमार्ग हो भने
विभागले दिने भयो।
विभाग मातहतका चाहिँ हाम्रा कार्यालय छन्, सवारी परीक्षण कार्यालय, तिनले दिन्छन्। र अब प्रदेश अन्तर्गतकै कार्य क्षेत्रमा गुड्ने गाडीहरू चाहिँ प्रदेशकै कार्यालय छन्, जस्तो हाम्रो भ्यालीमा चाहिँ 4-5वटा कार्यालय छन्, तिनले दिन्छन्। यसरी चाहिँ दुईवटा कार्यालयबाट तिनले अनुमति पाउँछन्। अब पब्लिकलाई त के मतलब हुन्छ र कुन चाहिँ सङ्घले दिएको कुन चाहिँ प्रदेशले दिएको भन्ने, तर हामी हाम्रो चाहिँ संविधान र हाम्रा व्यवस्थाहरूले चाहिँ त्यसरी दुईवटा निकायबाट चाहिँ गाडीहरूले अनुमति पाउँछन् भन्ने व्यवस्था छ।
मैले यो यहाँलाई किन दोहोऱ्याएर सोधिराखेको भने कुन साइजको गाडी कुन खालको सडकमा गुड्ने भन्ने त हुन्छ होला नि।
त्यसमा चाहिँ सङ्घीय सरकारले कस्तो सवारी साधन सडकमा गुडाउने भनेर मापदण्ड बनाउन पाउँछ। हामीले भर्खरै नीति राष्ट्रिय यातायात नीति चाहिँ क्याबिनेटमा पठाएका छौँ। त्यो राष्ट्रिय यातायात नीतिले पनि हामीलाई केही बाटाहरू दिन्छ, अब यसरी अगाडि बढ्ने भन्ने। खास गरी मुख्य चाहिँ अहिले चाहिँ अब सरकारी तीन तहको सरकार भएर यो यातायात क्षेत्रको चाहिँ खास गरी यो दर्ता गर्ने, गाडी आएपछि दर्ता गर्ने, कुन निकायले दर्ता गर्ने, प्रदेश सरकारले दर्ता गर्ने, सङ्घ सरकारले कुनै गाडी पनि दर्ता गर्दैन। दर्ता गर्ने प्रदेश सरकार भएपछि हामीले फेरि यस्तो गाडी मात्रै दर्ता गर्नु उस्तो गाडी मात्रै दर्ता गर्नु भन्न पनि मिल्दैन, किनभने उहाँ पनि संसद छ, उहाँ पनि सरकार छ, सार्वभौम सत्ता उसको पनि हो। त्यसैले अब यो प्रदेश र सङ्घ दुइटैले चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्छ भनेर अहिले चाहिँ नयाँ ऐनमा त्यो खालका मस्यौदाहरू, त्यो खालका प्रावधानहरू हामीले समेटेका छौँ। अब ऐन पास भए चाहिँ अलिक बढी स्पष्टता आउँछ।
भनेको तपाईँलाई प्रदेशसँग काम गर्न अलिक केही असहजता अनुभव भएको छ?
असहज त नहुनुपर्ने हो, किनभने हिजो एकै ठाउँबाट भइरहेको काम आज चाहिँ अब 7वटा प्रदेशबाट पनि भए, अनि त्यसपछि हामीसँग अर्को पनि निकाय छ,
झन् सहज हुनुपर्ने नि धेरै ठाउँबाट हुँदा त।
सहरी सार्वजनिक यातायात व्यवस्था प्राधिकरण भन्ने अर्को संरचना पनि छ हामीसँग, होइन, जहाँ चाहिँ सहरहरूमा चाहिँ सहरको चाहिँ यातायात व्यवस्थापन गर्न भनेर शक्तिशाली संरचना पनि बनाइएको छ। तर सबै संरचनाहरू चाहिँ अब एकै ठाउँमा जोडिएर सामञ्जस्य गरेर काम गर्न चाहिँ अलिक असहजै भएको हो कि भन्ने चाहिँ लाग्छ।
मैले फेरि पनि तपाईँसँग असम्बन्धित हुने भयो यो प्रश्न, तर पहिला यातायात व्यवस्था विभाग भन्यो भने यातायातको सबै काम गर्छ भन्ने बुझिन्थ्यो। मैले यो साना गाडीहरू जहिले यो ई भेहिकल आएको छ नि अहिले, ई भेहिकल आउँदाखेरि तपाईँले ट्याक्स पनि केही छुट दिएर ल्याउनु भयो अनि उसको लागत खर्च पनि कम हुन्छ, यसको भाडाको समायोजन चाहिँ गर्नु पर्दैन?
यो विषय एकदम जल्दो बल्दो र आएको पनि हो। म आएको 11 महिना भयो, मसँग पनि यो विषय ठोकिन आउँछ। यद्यपि हामीले यो बिचमा त्यस्तो भाडाका लागि त्यस्तो धेरै काम त गरेका छैनौँ, भाडा बढाउने घटाउने काम त गरेका छैनौँ, तर पनि प्रस्ताव चाहिँ कसरी आउँछ भने दुई तरिकाले म प्रष्टै भन्छु। एउटा एक थरी चाहिँ जो इभी चलाउने साथीहरू हुनुहुन्छ, उहाँ इभी चलाउने साथीहरूले के भन्नुहुन्छ भने हामी सस्तैमा सेवा दिन सक्छौँ, हामी डिजेल पेट्रोलभन्दा कम भाडामा नै यात्रुहरूलाई चाहिँ यात्रा गराउन सक्छौँ, त्यसले तपाईँले हाम्रो लागि चाहिँ अर्कै भाडा दर तोकिदिनु पऱ्यो भनेर उहाँहरू आउनुहुन्छ। तर समस्या चाहिँ के भने त्यो इभी गाडीको त्यति लामो प्रयोग छैन हामीसँग। जसरी डिजेल पेट्रोल गाडी चाहिँ 20 वर्ष चलेका छन्, तिनको चाहिँ जम्मा टोटल कति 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 लागत आउँछ, कति कस्ट, कति मर्मत हुन्छ, कति तेल खर्च हुन्छ भने यी सबै कुराबाट भाडा निर्धारण हुने हो। तर इभी गाडीको हामी त्यो चरणमा पुग्न सकेका छैनौँ। भोलि इभी गाडी चाहिँ बा कामै नदिने हुने भयो कि भ्यालुलेसै हुने हो कि अलिकति भ्यालु आउने हो कि, एउटा त्यो। दोस्रो कुरो चाहिँ अब यतापट्टि डिजेल पेट्रोलवाला साथीहरू आएर के भन्नुहुन्छ भने अहिले त इभी गाडीले हाम्रो गाडी र इभी गाडीसँगै बस्यो भने यात्रुले इभी गाडी नै रुचाइदिन्छन्, त्यसैमा चढिदिन्छन्, कोची कोची चढिदिन्छन्। अब अझै तपाईँले भाडा सस्तो गरिदिनु भयो भने त हाम्रा त सबै थन्किन्छन्। त्यसैले यसमा हाम्रो विरोध रहन्छ, भाडा घटाउन उहाँहरूको अलग भाडा हुनु हुँदैन भन्ने उहाँहरूको माग छ। तेस्रो एङ्गल चाहिँ के पनि छ भने मलाई पनि के लाग्छ भने यति प्रदूषणमय भयौँ कि हामी संसारमा सबैभन्दा प्रदूषित सहरमा छौँ। अब त्यो इभी चाहिँ बढ्दै गयो भने प्रदूषण कम हुन्छ भन्ने मान्यता पनि छ। त्यसैले यो इभीलाई प्रमोट गर्न पनि यो ठिकै पो छ कि जस्तो पनि लाग्छ। म त्यसैले म आफै पनि त्यतिखेर भनेको थिएँ, एउटा एक मनले त भाडा सस्तो हुनुपर्छ भन्छ, सस्तो बनाउन पनि सकिन्छ।
लगानीको हिसाबले पनि त जस्तो तपाईँको म एउटा उदाहरण दिन्छु, मेरो यहाँबाट गाउँ पुग्दाखेरि 110 किलोमिटर 7 लिटर 8 लिटर पेट्रोल लाग्छ, तर यी गाडीले 300 रुपियाँमा पुग्छ।
पुग्छ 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 पुग्छ।
पुग्छ। तर त्यसको लङ टर्म चाहिँ जस्तो हजुरले इभी नै गाडी चलाउँदाखेरि पनि त्यसको लङ टर्म चाहिँ के होला त, जस्तो त्यसको ब्याट्रीले कति कस्ट बोक्ला, अब ब्याट्री बा पुरै कामै नदिने होला कि, हाम्रो जस्तो भूगोलमा चाहिँ अब हिउँद बर्खा पानी झरी सबै ठाउँमा चाहिँ त्यो कति सस्टेनेबल होला, ती पार्टहरूमा चाहिँ अलिकति राम्रै अध्ययन गरेर मात्रै यसको कस्ट निकाल्नुपर्छ। टोटल कस्ट निक्लेपछि चाहिँ त्यसलाई चाहिँ हामीले भाडामा कन्भर्ट गर्ने हो भन्ने मलाई आएको चाहिँ सुझाव फिडब्याक चाहिँ त्यो छ।
हस्, विषय धेरै थिए, समय सकिएको छ। कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो रमाइलो गरी यो विषयमा कुराकानी गरियो। सबैमा नमस्कार।
आज हामीले यातायात व्यवस्था विभागसँग नजोडिए पनि सरोकार भएको यातायात क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।